दर्शकबिन, दुखदको घटना यहाँ भर्खरै मात्रै एकजनाको हिँड्दा हिँड्दै मृत्यु भएछ, जहाँ चाहिँ मिना भाइरल थियो र तपाईँले सहयोग गर्नुभएको थियो र साम्बाको उहाँको श्रीमानको भर्खरै मात्रै उहाँको डेथ भएछ। चामल बोक्दै बोक्दै खासमा के हो भने हामी यहाँनिर चाहिँ भएको रहेछ। मिना, यहाँनिर के भएको रे?
हजुर। ए बिहानसम्म यताउता हिँडिरहनु भएको थियो अनि एक्कासी निधन भयो भन्ने सुनेको थिएँ।
बिहानै चामल बोकिरहेको थियो।
अँ।
कुन घर हो यो? जाउँ त, जाउँ त, जाउँ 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 त।
तल्लो घर होला।
यहाँ हामीले साम्बा बहिनीको आँखा एउटा थिएन, आँखा जलेको थियो र उहाँले धेरै हामी सहयोग गरेको थियौँ, देश विदेशमा भाइरल भएको थियो। त्यस कारणले चाहिँ उहाँको श्रीमानको पो डेथ भएछ। नमस्ते, म देवेन्द्र लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ। यहाँनिर भन्ने कुरा छ, प्रहरी प्रशासन पनि यहाँ आएको छ। तपाईँले यो भिडियो एकछिन हेर्नुहोस् है त, के भएको रहेछ भन्ने कुराहरू हामी बुझ्छौँ है। यहाँनिर धेरै मान्छेहरू पनि रहेछ। कहाँनिर घर?
के तल?
उयो हाम्रो साम्बाको अस्ति हामी तिमीहरूलाई यता स्कुलमा पढाएको थियौँ होइन, अनि त्यसपछि उहाँको नि स्कुल पढाइरहेको थियौँ नि बच्चाको। उयो बच्चा हो त्यो?
अँ अँ। हो, उसकै बाबा हो। उसकै बाबा हो।
ए
खासै केही चाहिँ भएको होइन। त्यही त्यो के गर्दा यताउता हिँडिरहनु भएको थियो कि एकछिन बस्नु बित्तिकै।
अघि भर्खरै?
अँ, भर्खरै बिहानसम्म त राम्ररी हिँडिरहनु भएको थियो।
ए कहाँनिर? खै कहाँनिर हो? खै यता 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 लैसकेको यहाँ यता यता रहेछ।
लगिसक्यो।
प्रहरीहरू पनि यहाँ आएको रहेछन्। फोटो लिनेको छ। अनि हामीले पहिला सहयोग गरिरहेको उहाँलाई।
हजुर।
अब 81 चाहिँ यस्तो भएछ, बच्चालाई चाहिँ हामीले पढाइरहेको थियौँ क्या स्कुलमा।
त्यो बुझियो सर। अघि अर्को सरहरू पनि आउनुभएको थियो। के गरौँ ल, फोटो म खिचेर ल्याइदिउँ।
म देवेन्द्र लिम्बू हो। होइन, यसो एकचोटि हेरौँ न त, के रहेछ खासमा, के भएको रहेछ?
अनि उहाँ तब त्यो त तपाईँलाई यहाँ उहाँको श्रीमतीलाई सोध्नुपर्छ कि। थोरै तपाईँ आफ्नो मोबाइलबाट लिनु न सर, ल खिच्दा भित्र फोटो ल।
श्रीमती हुनुहुन्छ, मलाई चिन्नुहुन्छ?
हजुर।
ए के भएको रहेछ खासमा?
खै आफसे आफसे के भएको भएको, खाना खाएर यहाँनिर गर्मी भयो भनेर आउनु भएको थियो, शीतल ताप्नु जानु पऱ्यो भन्नुभयो र अँको जनतारी दाजुको। अनि खै शीतल ताप्न आउनु भएको थियो, एक्कासी पुर्लुकै ढलेर एकजना भाइले पो उठाउँदै हुनुहुन्थ्यो। म चाहिँ धन्दा गर्नलाई सुरु माझ्दै थिएँ, दिदी दाजु के भयो भयो एक्कासी लड्नु भयो भनेर भन्नुभयो।
चामल पनि बोकिरहेको थियो त
चामल होइन, चामल होइन, चामल होइन, चामल होइन, उयो सब्जी चाहिँ ल्याउनु भएको थियो।
बिहान चाहिँ?
डाँडा पुगेर पनि ल्याइवरी सब्जी पकाइवरी खाइवरी होइन, खाना खाइवरी यहाँ निस्किनु भएको थियो शीतल ताप्नलाई। गर्मी भयो शीतल ताप्नु जानु पर्यो भनेर।
बिमारी थियो अगाडि?
बिरामी त खासै बिरामी थिएन, योभन्दा अगाडि चाहिँ अब जन्डिस थियो।
जन्डिस थियो।
हजुर।
अब के भयो तपाईँको नाम?
मिना लिम्बू।
साम्बा होइन?
हजुर, साम्बा।
अनि तपाईँको श्रीमानको नाम?
नवीन लिम्बू।
नवीन लिम्बू। अस्ति मैले बच्चाहरूको लागि जन्मदर्ताको लागि मैले ताप्लेजुङ गर्नुको लागि पैसा पनि दिएको थिएँ मैले।
ल
त्यसपछि बोर्डिङ स्कुलमा हामीले लगाएको थियौँ, हो कि भने त?
हजुर, लाउनु भएको थियो।
अब दुःखद घटना भएछ, साह्रै दुःख लाग्यो होइन। अब फेरि रिन्यू गर्नुपर्छ भनेर मैले पहल पनि चलेको थिएँ। यहाँ उनीहरूको बच्चाहरूको बोर्डिङ स्कुलमा रिन्यू भइसकेको छ, माथि यो बोर्डिङ स्कुलमा रिन्यू भएछ त।
यो बिराम मेरो यो बिरामले गर्दाखेरि यो छुप्पा बिराम जस्तै यो छारेरो खालको होइन, पहिले पनि अब त्यस्तैले गर्दाखेरि आगोमा ब्याङ्गै भातको भान उम्लिराखेको थियो, चामल यसो धोएर हालौँ भन्दा आगोमा ब्याङ्गै पसी गएँ। यो बिरामले भेटेको 4 दिन भएको थियो।
ए
छिनमा पनि ड्याम्मै लड्ने, छिनमा नि ड्याम्मै लड्ने, भेटेपछि 7 दिन 9 दिन नछोड्ने होइन। अनि चामल हालौँ है भन्दाखेरि मान्छे नै पसी गएछु, मलाई थाहा भएन होइन।
अब जे भने अब ताप्लेजुङमा इन्फर्मेसन भयो कि भएन?
अनि ताप्लेजुङमा भएको छैन।
यहाँ सर, ताप्लेजुङमा मैले अस्ति जन्मदर्ताको लागि मैले पठाएको थिएँ कि, त्यस कारणले नम्बर दिनु त तपाईँ ताप्लेजुङको। दियो दिएको छ कि छैन उहाँहरूले? त्यो दिनु के माथि माथि भन्नु भन्नु।
ताप्लेजुङको त अब कसै उयो ढुङ्गेसाङ्गो होइन, होइन।
ढुङ्गे साँगो कहाँ पो?
मेरो जन्मघर मैती घर भनेको हामपाङ ताप्लेजुङ हो होइन, यता कर्मघर चाहिँ तेह्रथुम पाउठाक।
त्यो त हो नि त। अब जो अब तपाईँको श्रीमान डेथ भएपछि अथवा लास भएपछि उहाँहरूको आफन्तलाई पनि इन्फर्मेसन गर्नुपर्छ, अहिलेसम्म इन्फर्मेसन भएको छैन भनेको छ।
अनि अघि
के यो
खै अङ्कलले खबर त दिएको छु भन्दै हुनुहुन्थ्यो।
को भाइले?
एकजना आन्टी आउनुभएको थियो, कहाँ जानुभयो?
परवीनलाई भनेको
अब
अहिले कहाँ पो जानुभयो? उहाँको श्रीमानलाई गर्नु लगाएको छ।
ताप्लेजुङ फोन भयो? ताप्लेजुङ कहाँ हो?
ताप्लेजुङ होइन, पाउठाको चाहिँ।
पाउटा हो।
कान्छाको घर त पाउठाको हो नि त।
कुरा त्यो कुराकानी भयो कि भएन?
अङ्कलले गरेको छु भन्नुभएको छ।
को नि त्यो?
आइतीको बुढालाई भनेको छु भन्नुभएको छ।
छैन छैन, हलगडामा मात्र भएको छ, हलगडामा मात्र भएको छ।
ए त्यो भाइ अघि बिहानै हिँड्दै थियो त हो?
हो, मैसँग भेटेको यहाँ दोकानमा।
के खायो क्या तर भाइले कि?
कसले त्यहाँ त खाएनन्, अगाडि चाहिँ अब खायो भने भगवानै जानुन्। त्यहाँ त मसँग भेट्दाखेरि त खाएनन्, नानी बच्चा बोकेर आइरहेको थियो।
झैझगडाको भएको हो कि होइन?
होइन होइन,
त्यो के भएछ त? त्यस्तो बिमारी पनि थिएन, के पो भयो नि अचम्म, यो त दशा पो लाग्यो।
खै आफसै आफ छक्क परिगएँ म, आफैलाई नै थाहा भएन। खाना खानुभयो अनि गर्मी भयो होइन, आज त खाना पनि धेरै खाएँ हो भन्नुभयो। ए हो र भनेर जिस्क्याएँ मैले होइन। अनि त्यहाँबाट हट गर्मी भयो, चम्ची राख्ने एउटा बनाउँदै उयो शीतल ताप्नु पऱ्यो भनेर त्यहाँ आउनुभएको थियो। अनि म चाहिँ धन्दा गर्नु थालेँ गएँ। अनि गुच्चा सुच्चा खै के को कुरा भयो। अनि त्यो कुशल भन्ने भाइले पो दाजु कि दाजु आत्तिँदै सधैँ रेला गर्नुहुन्छ, ठटा गर्नुहुन्छ, अनि त्यही भएर भुराहरूसँग अब रेला ठटा गर्नुभएको होला भने नि म त। दाजु कि दाजु आत्तिन्छ। अनि के भयो भने दाजु के भयो भयो दिदी, दाजु के भयो भयो भन्छ। अनि कुदेर आएँ, मान्छे त अघि पो सेलेक्कै गइराखेको छ।
है। यो हामी तपाईँको भिडियो पहिला पनि भाइरल थियो होइन? यो इटहरी कहाँ भयो हाम्रो?
अनि इटरी आदर्श टोल
बिहान देखेको थियो अरे,
अँ देखेको थिएँ, मासतिर जानुभएको थियो,
हिँडिराख्नु भएको थियो।
हिँडिरहेको थियो, तिमीले बोलायो कि बोलाएन?
हिँडिरहनु भएको थियो। अँ देखेको एकचोटि। अँ मैले त बोलाइनँ। अँ बोलाइनँ।
उसले बोलाएन? खोइ बच्चा बोकेको थियो, कहाँ छ बच्चा?
अँ बोलाउनु भयो।
त्यहीँ। अनि जन्मदाता मैले बनाउनु भनेको थिएँ, खोइ बनाउनु भएछ।
खै के गर्नुभयो, म त अब यो बिरामले छोपेको छोपेकै अझै पनि अब छोडेको छैन होइन। बेला बेला भेटेको भेटेकै भेटेको भेटेकै, अझै पनि दिनमा चारचोटिसम्म चार पटकसम्म भेटिराखेको हुन्छ। मेरो अलिकति दिमागले काम दिँदैन थियो होइन, दिँदैन थियो होइन, दिँदैन।
ज्यान्डिस थियो अरे क्या दाइ पहिला,
अनि म चाहिँ अब भरे
जन्डिस त खराब।
अनि अब हल्का नछोड्ने, त्यही भएर अनि मुटु फुट्यो जस्तो लाग्यो मलाई चाहिँ।
त्यस्तो लाग्यो 100% बिचरा उहाँहरू गरिब हो नि त, सबै पहिला हामी सहयोग गरेकै हो
पहिला ज्यान्डिस थियो अरे नि त। हामी पनि सबैजना गरिब त गरिब नै हो नि, अब आफ्नो मुख पनि त सम्हाल्न सक्नु पऱ्यो, मुख बार्न सक्नु पऱ्यो, त्यो हो नि त दाजु।
कुरा।
जन्डिस भएपछि त त्यही हो नि, मेरो श्रीमती पनि त्यही जन्डिसले नै गएको, भर्खर 3 महिना हुँदैछ
मैले उहाँलाई सहयोग गर्नुभएको भिडियो हेर्नुभएको थियो, उहाँलाई कति धेरैले तपाईँलाई सहयोग गर्नुभएको थियो।
हेरेको।
बिचरा अब बिमारी त खास थिएन भन्ने खालको थियो, जन्डिस चाहिँ हो होइन, अब मुख नबारेको कारणले भन्ने पनि
हो हजुर, सोद्धा पनि हुन्छ त, भाउजूलाई सोद्धा हुन्छ त।
रक्सी चाहिँ रक्सी बिना चाहिँ नहुने, रक्सी बिहान बिहान अघि खाली मुखमै चाहिन्थ्यो रक्सी नै।
हुने। बिहान भात
खाना चाहिँ हल्का खानुहुन्थ्यो, अलिअलि
यो खस्नुभन्दा अगाडि,
बेलुका
खानुहुन्थ्यो। बिहान बेलुका जतिखेर दिउँसो घाममा जस्तोमा नि रक्सी चाहिँ चाहिने चाहिने,
भात चाहिँ
अघि भर्खरै खाएर आएको अरे त दाजु, अनि
भात चाहिँ अलिअलि खानुहुन्थ्यो,
अलि खानुहुन्छ,
खस्नुभन्दा अगाडि
अलिअलि खानुहुन्थ्यो।
त्यही त नि। केही दुख्थ्यो भन्थ्यो कि शरीर?
अह केही दुख्छ चाहिँ भन्दैन थियो, काम गर्नु सक्दिनँ, काम गर्नु सक्दिनँ हौ त्यो भन्नुहुन्थ्यो।
म अस्ति नै गरिदिइसकेँ।
अनि काम गर्नु सक्नुहुन्न भने किन रक्सी खानुहुन्न हुन्छ त, रक्सी नखानु बा, रक्सीले पो भित्रभित्र सिद्धिसकेको छ कि, त्यति पनि भनेको है, मैले त भनेकै हो, यसरी रक्सी नखानु
बिचरा बच्चा बिजोग भन्नु कहाँ छ? बिजोग चाहिँ बच्चा चाहिँ कहाँ छ?
उयो त्यो फुच्चालाई ल्याइदिए त।
नानी सानो छ, यसरी रक्सी खानु हो भने कसरी जीवन पालना गर्नु, कसरी जीवन चलाउनु सम्म पनि भनेको।
ओइ भाइ, फुच्चेलाई बोला त यहाँको भाइलाई।
त्यसो भने त अब हेर्नुहोस् त, यहाँनिर लास चाहिँ यहाँ छ, लास यहीँ छ। अब यहाँ चाहिँ अब यसो बुझ्दाखेरि निकै समस्या अब त्यही त हो होइन, सबै कुराहरू। अब हामीले तपाईँले सहयोग गरेको, देश विदेशबाट तपाईँले सहयोग गरेको। मिना एकचोटि जाउँ त, एकचोटि यहाँदेखि झ्याल ढोकादेखि हेर्दा नि हुन्छ नि त होइन?
हुन्छ।
बिहान तिमीले देखेको?
अँ बिहानसम्म त्यो सानो भाइलाई लिएर त्यो त्यता त्यता हिँडिरहनु हुन्थ्यो।
यहीँ कति बजीसम्म हुन्थ्यो?
मैले धेरै न 8 बजीतिर चाहिँ देखेको थिएँ, 8 बजे होइन, 8 बज्नु लाग्दा चाहिँ देखेको थिएँ, त्यता त्यता हिँडिरहनु भएको थियो त्यहाँ।
जन्मदाताको लागि मैले पहल गरेको थिएँ अनि धेरैले सहयोग गर्नुभएको थियो तपाईँले। साम्बा लिम्बू भन्ने लडेर तपाईँको डढेको थियो, 2-3 वर्ष अगाडि भाइरल भिडियो थियो भने अलिक पछाडि पनि भाइरल भइरहेको थियो। त्यस कारणले चाहिँ उहाँको श्रीमान चाहिँ भर्खरको थियो। कति वर्षको हो? तिमीहरू जस्तै नि? कति वर्षको?
29 कि 30 वर्ष भन्नुहुन्थ्यो।
तपाईँहरू जस्तै थियो नि?
अँ, हामी जस्तै हो, मेरो एजकै हो।
सँगै काम गर्नुभएको तपाईँहरू?
मैले त गरेको पहिला नि ट्र्याक्टरमा सँगै गरेको।
ए के बिहान पनि मजाले चामलको भारी बोकेर हिँडेको भन्दै थियो, त्यो के
अँ, बिहान भन्नुहुँदै थियो खोइ।
बच्चा बोकेर हिँड्दै थियो माथि तल माथि
माथिबाट चाहिँ यहाँ हामीले भेटेको होइन, चामलको यहाँ माथि दोकानमा भेटेको।
कहाँ कहाँ भेट्नु भएको थियो? के भन्थ्यो उसले?
मसँग त साथी भनेर बोल्थ्यो, हात मिलायो अरू, अनि म नानी लिएर गएको ल, चप्पलै हराएछ नानीले भन्दै थियो। अनि मेरो पनि यस्तै हो, अब मेरो पनि छोरीहरूले हराउँछ छोडिदेऊ न, अब केटाकेटी त्यस्तै हो भने मैले।
ए भनेपछि प्रत्यक्ष रूपमा मर्नुभन्दा अगाडि केही सेकेन्डमा तपाईँले भेट्नुभएको?
अगाडि नै अनि म गाडी लिएर गएँ कि उता, म गाडी चलाउँछु, ड्राइभिङ गर्छु, अनि गाडी लिएर गएँ हो नि।
ए असाध्यै मिल्ने साथी हो? ए
हामी बिहान बेलुकै अब सँगै बसेर खान्थ्यौँ, म पनि खाना चाहिँ खान्छु।
त्यो के रोग लागेको रहेछ?
ज्यान्डिस भन्ने अघि कुरा निक्लेको थियो, भाउजूले नै भन्नुहुँदै थियो, अगाडि चाहिँ थाहा थिएन, अघि चाहिँ ज्यान्डिस थियो पहिला भन्नुहुँदै थियो, अहिले पनि पहेँलै छ, खोइ ज्यान्डिसै होला।
पहिलो भन्दा जन्डिस चाहिँ हो। बिचरा अब यहाँनिर यो पनि भाडामा बसेको थियो। मैले यो घर पनि पहिल्यै भाइरल भइसक्यो, यो चाहिँ भाडामा भनेर पहिल्यै 2-3 वर्ष अगाडि भाइरल भएको भिडियो हो। र उहाँको श्रीमान भन्दा श्रीमतीको त बिहालत थियो, तर श्रीमानको पो होइन यस्तो भयो नि त, हो कि भन्नु?
के गर्नु अब, भाग्यले अब यस्तै जुराएछ उहाँलाई।
अब त
मेरो पनि भर्खरै 3 महिना भयो श्रीमती खसेको, यस्तै ज्यान्डिसले नै गएको हो।
ए कति वर्ष पुग्नु तपाईँ?
म 29 पुगेँ।
ए अनुसन्धान छँदैछ, यहाँ प्रहरीहरू सबै आएको छन् है। प्रहरीहरूले अनुसन्धान गरिरहेको छ। यहाँ कुनै ठुलो इस्यु त भएको होइन, किन भन्दाखेरि कुरा स्पष्ट छ कि उहाँहरू पीडित मान्छे हो, पीडित मान्छेको बजारत पर्यो भन्ने खालको एउटा एक किसिमको हो। बिमारी खास भएको थिएन, तर त्यही कारणले हो कि भन्ने शङ्का मात्रै हो। तर त्यसको अनुसन्धान यहाँ प्रहरी साथीहरू धेरैजना आएको छ। त्यस बिचमा तपाईँको कुरा के छ, यो भिडियो पहिला कसले हेर्नुभयो तपाईँलाई कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र फलो गर्नुहोस्।